साथीहरू, हामी मान्छेहरूको जीवन साँच्चीकै विचित्र छ। यो एउटा रहस्य हो जसलाई बुझ्नेहरू निकै कम मात्र छन् र बुझाउनेहरू पनि निकै कम मात्र छन्। तीमध्येबाट हाम्रो जीवनको र मानव जीवनको, विशेषतः मानव जीवनको एकदमै राम्रो व्याख्या गरिएको पाइन्छ श्रीमद् भागवत गीतामा। श्रीमद् भागवत गीताले जीवनलाई यसरी व्याख्या गरेका छन् कि दोस्रो अध्यायको 60 र 61औं श्लोकमा भनिएको छ, यततो ह्यपि कौन्तेय पुरुषस्य विपश्चित इन्द्रियाणि प्रमाथिनी हरन्ति प्रसभं मन तानि सर्वाणि संयम्य युक्त आसीत मत्पर वशे हि यस्येन्द्रियाणि तस्य प्रज्ञा प्रतिष्ठिता। अर्थात् प्रयत्न गर्नेहरू मेधावी मानवहरूको प्रथमनशील इन्द्रियहरू उसको मनलाई जबरजस्ती हरण गर्दछ, विचलित गरिदिन्छन्। त्यसैले ती सम्पूर्ण इन्द्रियहरूलाई संयमित गरेर योगबाट युक्त र समर्पणको साथै मेरोमा आश्रित हौ, किनकि जुन मानवको इन्द्रियहरू वशमा हुन्छ उसको बुद्धि स्थिर हुन्छ। मात्र संयम र निषेधहरूबाट इन्द्रियहरू वशमा हुँदैनन्। समर्पणको साथै इष्ट चिन्तन अनिवार्य छ। अर्थात् हाम्रो जीवनको मूल्याङ्कन मात्र हाम्रो कर्मबाट हुनेछ। हाम्रो कर्मलाई, आफूले गर्ने कर्मले हाम्रो परिभाषा गर्नेछन्। यस्तैमा एउटा कथा सुनाउन चाहन्छु तपाईँहरूलाई। एकजना व्यक्ति जीवनको अर्थ बुझ्नको लागि भनेर तप गर्छ र तप पश्चात उसले भगवानलाई साक्षात गर्ने अवसर पनि मिल्छ र त्यस बखत उसले भगवानलाई सोध्छ, हे भगवान, मेरो यो जीवनको महत्त्व के हो? यति भनेपछि भगवानले उसलाई एउटा चमकदार एउटा ढुङ्गा, एउटा पत्थर दिन्छ जो अति चम्किन्छ र त्यो पत्थर त्यो मान्छेले दिएपछिबाट उसले भन्छ, जाऊ यसको मूल्य पत्ता लगाएर आऊ, तर बेच्न चाहिँ नबेच, फेरि फर्केर मैसँग आऊ, त्यसपछि भन्छु तिम्रो जिन्दगीको, तिम्रो जीवनको महत्त्व कति छ र तिम्रो जीवनको मूल्य के हो। यति भनेपछि त्यो व्यक्ति त्यो चम्किलो ढुङ्गाको टुक्रालाई लिएर ऊ त्यसको मूल्य तोक्न बाहिरिन्छ, जान्छ बाहिर। तब उसले सबैभन्दा फर्स्टमा एउटा सुन्तला बेचिराखेको मान्छेलाई भेट्छ र उसले सोध्छ, ए सुन्तला बेच्ने दाइ, यो ढुङ्गाको दाम कति हो? अनि त्यो सुन्तला बेच्नेले भन्छ, अरे भाइ, त्यो खास त मलाई थाहा पनि भएन, तर चलो ठिक छ, म तिमीलाई चाहिँ 1 किलो सुन्तला दिन्छु, त्यो ढुङ्गा तिमीले मलाई दियो भनेदेखि तिमीलाई चाहिँ म एउटा 1 किलो सुन्तला दिन्छु भनेर भन्छ। र पनि अघि नको फेरि उसले एउटा भनाइ सम्झिन्छ जो भगवान्ले भनेको थियो उसलाई, मात्र मूल्य पत्ता लगाउनु छ तर बेच्नु छैन। त्यसपछि उसले मलाई यो बेच्नु छैन भनेर फेरि लिएर अगाडि बढ्छ। एउटा किराना पसलमा पुग्छ र किराना पसलमा उसले सोध्छ, यो ढुङ्गाको दाम कति हो साउजी, तपाईँ यो ढुङ्गालाई कति दिनुहुन्छ? अनि फेरि त्यो दुकानदारले भन्छ, ढुङ्गा हेर्छ र त्यसपछि भन्छ, यसको खासै थाहा त भएन भाइ, तर तिमीलाई यो ढुङ्गा बापत मैले तिमीलाई 30 किलोको एउटा चामलको बोरी दिन्छु, हुन्छ भने यो ढुङ्गा दिएर जाऊ र तिमी चामल लिएर जाऊ। त्यसपछि फेरि उसले त्यो ढुङ्गाले त्यहाँ पनि बेच्दैन र अगाडि लिएर जान्छ। अनि अगाडि जाँदा बेलामा अब एकजना जो सुन बेच्ने सुनारलाई भेट्छ र उसले सुनारलाई त्यो ढुङ्गा देखाउँदै भन्छ, यो ढुङ्गाको दाम कति दिनुहुन्छ तपाईँले?
र त्यस बेला त्यो सुनारले त्यो ढुङ्गालाई चिन्छ र भन्छ, भाइ यो ढुङ्गा मलाई देऊ र तिमीलाई म 5 करोड दिन्छु, 5 करोडमा मलाई यो ढुङ्गा देऊ। अब त्यो ढुङ्गा बोकेर आएको मान्छे बेहोस होला झैँ हुन्छ र भन्छ, उसले टाउको हल्लाउँछ नाइ नाइ गरेर। तर त्यति नै बेला फेरि त्यो सुनारले भन्छ, चल भाइ ठिक छ, तिमी यतिमा पनि दिन्नौ भने म 10 करोड दिन्छु, यो ढुङ्गा मलाई देऊ। ऊ अब हताश हुन्छ र त्यसपछि फेरि भगवान्ले भनेको उसलाई एउटा कुरा याद आउँछ, मात्र यसको मूल्य तोक्नु छ, मूल्य पत्ता लगाउनु छ, तर यसलाई बेच्नु छैन। र उसले फेरि नाइ भन्छ। अब सुनारले उसलाई भन्छ, भाइ यो ढुङ्गा मलाई देऊ, मसँग भएभरको जाय जथा जति पनि छ त्यो सबै तिमीलाई नै दिन्छु, तिमी नै लिएर जाऊ, तर यो ढुङ्गा चाहिँ मलाई देऊ। यति भनेपछि उसले वचनबद्ध भएको कारणले ढुङ्गा बेच्न सक्दैन र फर्केर लिएर आउँछ र उसै भगवान्लाई दिन्छ। अर्थात् यसको मतलब यो हो कि साथी, हाम्रो जिन्दगीको मूल्य हामी आफैले तोक्ने हो, हाम्रो अस्तित्व हामी आफैले बनाउने हो। सत्कर्म गर्नुहोस्, कर्मले तपाईँलाई चिनाउनेछ, कर्म नै हो जो तपाईँको परिभाषा बन्नेछ। अब त्यो ढुङ्गा जस्तै तपाईँ अब 1 किलो सुन्तलामा बिक्न चाहनुहुन्छ या अमूल्य जो करोडौँ जाय जता सबै दिँदा पनि त्यो ढुङ्गा पाइन्न र त्यो अमूल्य बन्छ, या तपाईँ अमूल्य बन्न चाहनुहुन्छ, त्यो तपाईँको कर्ममा निर्भर गर्छ। र यसलाई थप प्रस्ट्याउनलाई चाणक्य नीतिमा भनिएको छ, मान्छेले कसरी तौलिन्छ र मान्छेको परीक्षा कसरी लिइन्छ भनेर। यथा चतुर्भि कनकम परीक्षते निर्घर्षण छेदना ताप तापडनै यथा यथा चतुर्भि पुरुष परीक्षयते त्यागेन शीलेन गुणेन कर्मणा। अर्थात् घोट्नु, काट्नु, तताउनु, पिट्नु यी चार प्रकारले जसरी सुन अर्थात् सुवर्णलाई परीक्षा गरिन्छ, त्यसरी नै दान, शील, गुण र आचरण यी चार प्रकारले मानवको पनि परीक्षा हुन्छ। अब पक्कै पनि बुझ्नुभयो होला साथी, मान्छेलाई कसरी तौलिन्छन्, मान्छेको परिचय के हो र उसको मूल्य के हो। तपाईँ पनि अमूल्य बन्ने या मूल्यहीन बन्ने त्यो तपाईँको हातमा छ, त्यो तपाईँको जिम्मा हो। त्यसैले त पटक पटक भन्ने गरिन्छ, दुनियाँले तपाईँलाई बिगार्न सक्नेछ, पछार्न सक्नेछ, लतार्न सक्नेछ, टुक्र्याउन सक्नेछ, बिगार्न सक्नेछ, तर तपाईँ मात्र हो त्यो व्यक्ति, तपाईँ मात्र हो त्यो व्यक्ति जसले तपाईँलाई बनाउन सक्छ। त्यसैले साथी, आफूले आफैलाई निखार्ने कामलाई जारी राख्नुहोस्। सबैको जय होस्। साथीहरू, यो भिडियो कस्तो लाग्यो? राम्रो लागे कृपया लाइक गरिदिनु होला। यदि कोही कसैले अरूले पनि सुनोस् जस्तो, यो कुरा थाहा पाइयोस् जस्तो लाग्छ भने कृपया सेयर पनि गरिदिनु होला। र यदि मन परेन भने डिसलाइक पनि गर्न सक्नुहुन्छ। केही कमजोरीहरू औँल्याउन चाहनुहुन्छ भने तलतिर कमेन्ट बक्स छ, कमेन्ट बक्समा कृपया कमेन्ट पनि गरिदिनु होला। तपाईँहरूको कमेन्ट, लाइक, डिसलाइकले मलाई आगामी दिनहरूमा योभन्दा राम्रो भिडियो बनाउने हौसला मिल्नेछ। त्यसैले कृपया तपाईँको प्रतिक्रिया जनाउनुहोला। धन्यवाद।